नेपाल भारतको संयुक्त सहयोगमा 38 वर्ष अघि सप्तरीको रूपनी गाउँपालिका 5 बसबिटीमा स्थापना भएको औद्योगिक क्षेत्रको नाम परिवर्तन भएर मधेसका स्वर्गीय नेता गजेन्द्र नारायण सिंहको नाममा नामाकरण गरिए पनि आवश्यक पहल नहुँदा उद्योग धन्दा भने फस्टाउन सकेन।
सबै सरकारहरूको नजरमा पर्न नसकेको ओझेलमा छायामा रहेको यो औद्योगिक क्षेत्र जो यत्रो ठुलो कम्पाउन्डमा हुँदा पनि यसको समुचित विकास व्यवस्था र व्यवस्थापनका कारणले गर्दा ओझेलमा परेको यहाँ चाहिँ भौतिक संरचनाहरू तयार गरेर सप्तरीमा रोजगार सृजना गर्नका निमित्त, औद्योगिकरण गर्नका निमित्त उहाँहरूलाई ध्यानाकर्षण हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। यसले ठुलो यो यज्ञले पनि यो भूमिलाई सबैको ध्यानाकर्षण गराउन पनि एउटा ठुलो भूमिका खेल्दछ।
मुलुकभरिका उद्योगीहरूको ध्यानाकर्षण गराउनु उद्देश्यले आयोजित महायज्ञमा निर्माण भएको 1008वटा मण्डपमा सहभागी भएका झन्डै 25,000 भक्तजनले यसरी नै सीताराम जप समेत गरिरहनु भएको छ।
जग्गा धनीहरूले आफ्ना बच्चाहरूलाई आफ्नो पेटमा लात मारेर उद्योग धन्दाको नाममा जग्गा दियो निशुल्क, र त्यो जग्गामा केही भइराखेको छैन। त्यसकारणले प्रबन्धकज्यूलाई, सरकारलाई, प्रधानमन्त्री, मुख्यमन्त्री सबैलाई म अनुरोध गरेको छु, यो जग्गामा केही न केही ठुलो उद्योग होस्।
महायज्ञ उद्घाटन समारोहमा सहभागी हुनुभएका मध्य प्रदेशका मुख्यमन्त्री र औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका प्रबन्धकले पनि सप्तरीमा उद्योग फस्टाउन पूर्वाधार भएकाले लगानीकर्ता भित्र्याउनेतर्फ आफूहरूले पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो।
ई देखल जाय औद्योगिक क्षेत्र 20-25 वर्ष से निर्मित छै और एकर उत्थान ओहि हिसाब से नहीं भऽ रहल छै। सप्तरी जिला के एहि औद्योगिक क्षेत्र के काल्हि भए के डेवलपमेंट में बहुत बड़का हमर अहाँके धार्मिक रूप से आशावादी रहे वाला आदमी जे छै से धार्मिक रूप से नीक हेतै से आशा और विश्वास लेने छी।
नेपाल सरकारको स्वामित्वमा रहेको गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा 16वटासम्म उद्योग कल कारखाना सञ्चालन गर्न सक्ने क्षमता छ। यहाँ 24 घण्टा बिजुली, खानेपानी, सडक सहितका पूर्वाधार पनि छ। पर्याप्त खाली जग्गा हुँदा उद्योगीले आफू अनुकूलको पूर्वाधार पनि निर्माण गर्न सक्छन्। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, राजविराज, सप्तरी।